पीडित दीन दुखीमा, रोग पीडित दीन दुखीमा, रोग शोक सबै हर्ने, रोग शोक सबै हर्ने।
हे उपकारी शिवका पुजारी, हे उपकारी शिवका पुजारी, भक्तहरूको मङ्गल गर्ने, भक्तहरूको मङ्गल गर्ने। जय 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 हे स्वामी राम बाबा।
काठमाडौँको मनमैचु हिलटोल हाइटमा रहेको जय शिव शम्भु सेवा समाजमा बिरामी भएर कतै सन्चो नभएका अशक्तहरू जाने गरेका छन्। विगत लामो समयदेखि स्वामी राम बाबाले दैविक शक्तिद्वारा अशक्त बिरामीलाई गरिरहेको उपचारका लागि बिरामीहरू जाने गरेका छन्। अनन्त विभूषित सनातन हिन्दू धर्म शिरोमणि श्री स्वामी राम बाबा महाराजले दैनिक वैदिक विधिबाट उपचार गराइरहनु भएको छ। वैदिक शक्तिद्वारा अशक्त बिरामीहरूलाई विगत लामो समयदेखि उपचार गर्दै आएका स्वामी राम बाबा महाराजप्रति धेरै भक्तजनले विश्वास गर्ने गरेका छन्। उनीहरू जटिल स्वास्थ्य समस्या लिएर धेरै अस्पताल धाउँदा पनि पार नलागेपछि रामबाबाकोमा आएको र केही समयमै आफ्नो स्वास्थ्यमा सुधार आएको र रोग समेत निको भएको बताउँछन्। जीवनप्रति आश मरिसकेको थियो, एक महिलाले भनिन्, रामबाबा कर्म दिने बाबा बन्नुभयो।
मैले चाहिँ यहाँ प्रवेश भएर चाहिँ गुरुको दर्शन पाएको मैले 2067 सालदेखि नै हो। 67 सालबाट चाहिँ गर्दाखेरि महिना महिना दिनमा म गुरुलाई चाहिँ दर्शन गर्न आउँछु र जस्तै अब चाहिँ रोगी बिरामीहरू अब चाहिँ हस्पिटल अब चाहिँ नि जान्छन्, अब चाहिँ नि एमआरआई गराउँछन्, सिटी स्क्यान गराउँछन्, अब चाहिँ दुनियाँ चाहिँ नि गराउँछन्। तर जति गरे पनि आखिरी गएर अब भगवान् बिना कुनै पनि ठिक हुँदैन र अब पहिला गुरु, दोस्रो भगवान्। पहिला गुरुले अब चाहिँ सबै कुरो जिउमा लागेको अब लगनहरू पन्छाइदिनु भएपछि अनि त्यसबाट मात्रै भगवान्ले चाहिँ प्रवेश गरेर अनि शक्ति प्रदान गरेर अनि भगवान्ले चाहिँ नि सबै भक्त चेलाहरूको रक्षा गर्नुहुन्छ। र मैले अरू त म के भन्नु, अब चाहिँ पूर्व पश्चिम मेची महाकाली 14 अञ्चल 77 जिल्ला मा हुनुभएको बुवा मुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हार्दिक हार्दिक गुरु पूर्णिमाको शुभ मङ्गलमय शुभकामना। पहिला गुरुलाई, दोस्रो भगवान्लाई, तेस्रो मेरो स्वदेश विदेशमा हुनुभएको भक्त चेलाहरूलाई र मेरो बुवा मुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी ज्वाइँ चेला दिदीबहिनीहरूलाई सबलाई आज गुरु पूर्णिमाको शुभकामना अर्पण गरी सबजनालाई सम्झना राखी सबलाई सम्झेर मैले सबैलाई माया प्रेम साथसँग भनेको छु कि जस्तै दुःख आपद विपद परे पनि नआतिनु, दुःख पर्दा नआतिनु, सुख पाएँ भनेर नमातिनु, सबले एक ध्यान एकचित्त गरेर गर्नु। एक ध्यान एकचित्त गरेपछि भगवानको शरणमा परेपछि गुरुको शरणमा परेपछि अवश्य नै दुःख शान्ति हुन्छ, समाधान हुन्छ, आतिनु पर्दैन। आफ्नो जिउमा भएको व्यथा रोग नाश भेदहरू सब आफसे आफ नष्ट भएर जान्छ र भगवान्ले प्रवेश गर्नुहुन्छ। भगवान्ले प्रवेश गरेर सबैजनाको रक्षा गर्नुहुन्छ र जस्तै उसमा आपद विपद परे पनि कोही पनि आत्तिएर कोही पनि रोएर नरुनु। किन भन्दा अब बुवा मुवासँग रोएर पनि अब कुनै चाहिँ समाधान हुँदैन। अब चाहिँ उहाँहरू बुढाबुढी भइसकेको हुनुहुन्छ, सासु ससुरासँग रोएर पनि कोही केही समाधान हुन्न, उहाँहरू पनि बुढाबुढी भइसकेको हुनुहुन्छ। अब चाहिँ दिदी भिनाजुसँग रोएर पनि केही समाधान हुँदैन, उहाँ पनि आफ्नो व्यवहारमा चाहिँ नि अब पीडा भइराखेको हुन्छ। र हामीले कोसँग रुने भन्दा त उनी बाबा भोलेनाथसँग, भरि उनै शिव भगवान्सँग, उनै कृष्णसँग, उनै विष्णुसँग, उनै महाकालीसँग, अनि उहाँ नै ब्रह्मा विष्णु महेश्वरसँग र सबभन्दा मेन पहिला गुरुसँग नरोइकन अब गुरुले भगवान् पुकार्नुहुन्न, भगवान् नपुकारिकन हामीहरूको समाधान चाहिँ सम्बन्ध हुँदैन। त्यसो भएको भएर मैले चाहिँ भन्छु कि सम्पूर्ण भक्त चेला चेली भक्तजनहरूलाई के भन्छु भने स्वदेश विदेशमा हुनुभएको पूर्व पश्चिम उत्तर दक्षिण मेची महाकाली 14 अञ्चल 77 जिल्लाको सम्पूर्ण बिरामी रोगीहरू कुना काप्चामा हुनुहुन्छ, अब त्यहाँ थाहा छैन भनेदेखि सम्पूर्णले एकचोटि अहिले इन्द्राणीमा गएर सबैजनाले गएर चाहिँ नि ठुलो ठुलो चाहिँ गएर चाहिँ रोग उसमा दुखी पीडितहरूको अब चाहिँ समाधान भइरहेको छ। हो त्यस्तै गरी अब त्यहाँ सहयोगको लागि इन्द्राणीमा जाउन् र अब त्यस्तै दुःख बिरामीको लागि यहाँ चाहिँ नि रामबाबा सम्झेर चाहिँ आउन्, उनीहरूको अवश्य पनि समाधान हुन्छ। जान्छन् हस्पिटलमा गएर 50 लाख 60 लाख 1 करोड लाग्यो भन्छन्, तर गएर चाहिँ गर्छन्, त्यहाँ गएर चाहिँ हस्पिटलमा लगेर चाहिँ डाक्टरहरूलाई खुवाउँछन्, आखिर गएर त्यो रोगको बिरामी उसमा लगनबाट कतिको लगनबाट चाहिँ नि बिरामी भइराखेको हुन्छ। अनि त्यो लगनको चाहिँ पन्छाएको छैन, डाक्टरले गएर उपचार गर्यो, उपचार गरेपछि त्यहाँ गएर ठिक हुँदैन, अनि पैसा पनि गयो, आखिर ज्यान पनि गयो। आखिर गएर के गर्नुपर्छ भन्दाखेरि हो उता पनि विश्वास गर्नुपर्छ, डाक्टर कहाँ गर्ने, एक्सरे गर्नु, सिटी स्क्यान गर्नु, एमआरआई गर्नु, हेर्नु, त्यहाँबाट नभएपछि डाक्टरले रोग छैन भनेपछि सरासर यहाँ रामबाबा भट्ट आउनु। अब चाहिँ नि रामबाबा आएपछि सबै रोगहरू सबै समाधान हुन्छ र सबैजनालाई राम्रो हुन्छ भनी मैले यही नै दुई शब्द यहाँ राखी धन्यवाद ज्ञापन गर्दछु।
मेरो नाम पेमा मगर हो। अनि म अहिले धापाखेल ललितपुरमा बस्छु। म यहाँ आउन थालेको 72 सालदेखि हो। धेरै दुःख कष्ट सहेँ, रुँदै घिर्सिँदै माछा पोखरीबाट 10 ठाउँ बसेर म बाबाको शरणमा आएँ। बाबाले मलाई नयाँ जीवन दिनुभएछ। मलाई बचाउने शिवशङ्कर भोले बाबा र श्री स्वामी राम बाबा हुनुहुन्छ। म बाँच्न जाने कहिले पनि यो मनबाट हटाउने छैन भगवान् शिवशङ्कर भोले बाबा र स्वामी राम बाबालाई। यति मेरो ज्यानमा आगो लागेपछि मात्रै म बिर्सिने छु। मेरो दुःख मलाई नै थाहा छ होइन, भगवान्लाई थाहा छ, बाबालाई थाहा छ। अब सबैसित भनौँ भने कोही हाँस्छन्, कोही रुन्छन्। मेरो पीडा धेरै नै छ। म आफै भन्दा भन्दै नि मलाई आँसु आउँछ होइन। त्यही भएर म धेरै बोल्न सक्दैन। यहाँ आएदेखि धेरै राम्रो भएछ मलाई। हजुरहरू नि विश्वास गर्नुहोस्, आउनुहोस्, आफ्नो मनको पीडा हट्छ यहाँ आएपछि, आफ्नो रोग दुखेसो निको हुन्छ। यही भन्दै जय शम्भु, शिव शम्भु भोले बाबा। ल।
गुरुवे गुरु महादेवाय नमः। ओम नमः ओम नमः ओम नमः। ब्रह्मा विष्णु महेश्वराय नमो नमः। आदरणीय भक्तजन, म तपाईकै चिरपरिचित स्वामी राम बाबा बोल्दैछु र यस ग्लोबल टेलिभिजनबाट हेर्नुभएका प्रत्यक्ष प्रसारण हाम्रो 6 बजेबाट 6:30 बजेसम्म बिहानको समय र हाम्रा जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरूले हेर्नुभएको छ भने बाबासित सल्लाह सुझाव लिन सक्नुहुन्छ। र यो अनन्तकालदेखिबाट चलिआएको धर्म हाम्रो जुन अहिले यो के अरे हाम्रो यो कार्यक्रममा चाहिँ अलिकति चाहिँ समस्याहरू भएको कारणले गर्दा हाम्रा यो जति पनि हाम्रा नेपालमा भएका दाजुभाइ तथा दिदीबहिनीहरू, बाहिर हुने दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने वैदिक सनातन धर्म यो अनन्तकालदेखिबाट चलिआएको धर्मलाई मेटेर अर्को धर्ममा लाग्नु भनेको के यो सही हो र? यो राम्रो हो र? यो राम्रो हुन्छ र हजुरहरूलाई? तर यो धर्मलाई मान्ने जति पनि हाम्रा भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले केही भन्न गइराखेको छु। यो हाम्रो शक्तिलाई जुन अहिले मजाक अलि खेलौना बनाएर चाहिँ जुनले चाहिँ यस्ता चाहिँ विकृतिहरू फैलाइराखेका छन्, यो यसमा मैले यो गलत भन्न चाहन्छु। र सबैले के भन्नु पर्यो भने हाम्रो वैदिक सनातन धर्मलाई मान्नुपर्छ र मानेर चाहिँ हामीले चाहिँ देखाउनुपर्छ भन्ने कुरा चाहिँ म राख्छु तपाईँहरूलाई। अब अहिले कुनै ठाउँमा के भएछ, कुनै ठाउँमा के भएछ, कुनै ठाउँमा के हुँदैछ भन्ने कुरा भन्दा पनि हाम्रो जति पनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले यो धर्मको बारेमा चाहिँ अलिकति व्याख्या गर्नुपर्छ। आफ्नो बालबच्चालाई सिकाउनु पर्यो, आफ्नो घरमा भएको मान्छेलाई सिकाउनु पर्यो, अलिकति पढाइ भएको मान्छेलाई पनि सिकाउनु पर्यो यो यस्तो चिज हो भनेर। के आज तपाईँ हामीमा के अरे छुवाछुतको कुरा अनि यो धर्म र त्यो धर्म भनेर यो लडाइँ गर्न पारेको किन, किन लडाइँ गराएका छन्? हे भगवान् भोलेनाथ, यो सचेत यो हजुरले गरिदिनुहोस् भन्ने म चाहन्छु। त्यही कारणले गर्दा हाम्रो यो ग्लोबल टेलिभिजनमा जुन मेरा भक्तजनहरू हुनुहुन्छ सबैलाई म यही सल्लाह दिन्छु, हाम्रो यो वैदिक सनातन धर्मलाई मान्नुहोस्, मानेर आउनुहोस्। किनभने हाम्रो वैदिक सनातन धर्ममा ठुलो शक्ति छ, ठुलो ठुलो अथवा शक्ति हाम्रो वैदिक सनातन धर्ममा छ। अब आज यो धर्मले यो गरेछ, त्यो धर्मले त्यो गरेछ, जता हुन्छ उता त हिँड्छन् मान्छे। अब के भन्ने, अब यो यसलाई चाहिँ मैले अलिकति सोचेर बुझेर जानुहोस् है भनेर भनिरहेको छु। अब जुन अब म के भन्छु र हजुर, यस्तै हो। अब सबै थोकमा अलिकति विचार पुऱ्याएर जानु होला भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु। हर हर महादेव, जय शम्भु, जय भोलेनाथ।
अर्कै एक किशोरीको बेहोस हुने समस्या रहेछ। रोग पत्ता लगाउन उनीहरू विभिन्न अस्पताल गएका थिए, तर रोग पत्ता लागेन, पैसा मात्र खर्च भयो। बोल्नै नसक्ने आफ्नो छोरीको उपचार नै पो नहुने हो कि भन्ने उनलाई पिर परेको थियो।
उनका बुबाले भने तर राम बाबाकोमा आएको 3 दिनमै छोरीको स्वास्थ्य सुधार आएको बताए।
मलाई पनि थाहा हुँदैन थियो, होसमा आएपछि भन्नुहुन्थ्यो बाबा फुपूहरूले घाँटी न्याक्ने समाउनै नसक्ने भनेर। अनि त्यहाँबाट बुवाले अब कहाँ कहाँ लानुभयो, झाँक्रीकोमा लामाकोमा कहाँ कहाँ धाउनुभयो, काहीँ नि निको भएन। खालि झाँक्रीहरूले के के बनदेवी बिच्केको छ के के भनेर खालि कुखुरा काट्ने के के गर्थ्यो, केही नि भएन। फेरि न त्यस्तो होइन होला भनेर हस्पिटलतिर नि कति धाएँ ग्रिन सिटीमा, अनि त्यहाँबाट यता हेल्पिङमा, अनि यता फेरि हेल्पिङबाट चाहिँ मेन्टल के अरे डिप्रेसन भएको हो भनेर यताखेरि एमआरआई गर्न यता चक्रपथमा पठाएको, त्यहाँ नि रिपोर्ट नर्मलै आयो, केही नि भएको छैन भने। अनि फेरि अनि यहाँ आएको। अनि यहाँ चाहिँ हाम्रो एकजना बाजे हुनुहुन्थ्यो, उहाँलाई थाहा हुन्थ्यो राम बाबा यहाँ हुनुहुन्छ भनेर। अनि त्यहाँ जानु एकचोटि, त्यहाँ गएको जति सबैजना निको भएको छ भन्नुभयो। अनि त्यहाँबाट हामी यहाँ आएको, अनि मलाई निको भयो। मलाई चाहिँ म बाँच्दैन जस्तो लागेको थियो, यहाँ आएर निको भयो।
मेरो छोरी तपाईँको पुसको 18 गतेदेखि बिरामी भएको थियो। जति लामो झाँक्री लाग्यो भने तपाईँको खालि बिहोस बिहोस हुने, लामो झाँक्री यताउता लगाउनु भन्दा बुझाउँदै ढ्याङ्ग्रो ठटाउँदै यताउति दुनियाँ दिवाना गरेँ। लास्टमा मैले तपाईँको फागुन लागेपछि हस्पिटलमा लगेँ। हस्पिटलमा लाँदाखेरि हेल्पिङ ह्यान्डमा लगेर त्यहाँ के मेन्टलको दबाई दियो। मेन्टलको दबाई भनेर फेरि औषधि मैले ल्याएर औषधि खुवाएन। मेरो विचारमा बिरामी बिहोस हुन्छ तर मान्छे फ्रेस भएपछि मान्छे सधैँ हुन्छ, त्यसो मान्छे कसरी औषधि दिने? मैले आफैले गेस गरेँ तर औषधि दिएन। त्यहाँबाट फेरि अन्तै झाँक्री कहाँ लगेँ, लगाउने भनेर मैले झाँक्री कहाँ लाँदा लाँदा त्यस्तै भन्दा एउटा झाँक्रीसँग मैले 6 दिनसम्म राखेँ। 6 दिन राख्दा नि केहीको बिरामी केही सुई कम पनि भएन। अनि त्यहाँबाट मैले तपाईँको त्यो उसबाट हेल्पिङ ह्यान्डबाट कुण्डालामा लगेर एमआरआईको के अरे एमआरआई गर्न लगाएँ। एमआरआई गर्दा रिपोर्ट सबै ठिक भन्यो। त्यहाँ ठिक भएपछि अब औषधि मेन्टल कसरी खुवाउनु भने मैले आफैले औषधि खुवाएँ। अन्त यहाँ मैले त्यो झाँक्री कहाँ 6 दिन राखेपछि त्यो बिसुप नभएपछि मैले यतै ल्याएपछि उहाँ रामबाबा कहाँ ल्याएपछि रामबाबाले के भन्नुभयो, ल तपाईँको छोरीलाई हस्पिटलको दबाई होइन अझै लगाउने हो भनेर उहाँले यहाँ आउने बित्तिकै हिजोसम्म मान्छे बोल्ने अवस्थामा थिएन, आज बोल्यो, आज सुरुमा 3 दिन भएको छ यहाँ आएर मान्छे हामी जस्तै फ्रेस भएछ उहाँ। अब यस्तो दुःख थियो कि त उहाँ त रामबाबा होइन, मेरो भगवान् नै सम्झेँ मैले। आज हिजो मेरो छोरी यस्तो अवस्था थिएन, मलाई कति टेन्सन कति पीडामा थियो, मैले कति खर्च गर्थेँ, यहाँ ल्याएर मैले त्यति खर्च गरेको भने यहाँ त किनभने यहाँ त पूजा गर्ने श्रद्धा त जामा त्यसमा पैसा थोरै त लागि नै हाल्छ। तर मेरो छोरी अब यस्तो सेकेन्डरी ब्याज दर पढेको मान्छे भोलि पागल होला भोलि मर्छ भने त मेरो टेन्सन मनमा कति पीडा थियो मलाई। आज आएर मेरो छोरी आज 3 दिनमा मसँग बोल्ने भएछ, मसँग हिँड्ने भएको छ। हिजोसम्म यहाँ आउँदाखेरि यहाँ रोडमा आउँदाखेरि ल म गयो भने भागेछ, हामी रोडमा समातेर ल्याएको मान्छे आज गएर यसो बोल्ने भएको छ कि।
बच्चा अब हस्पिटल लाँदा पनि निको भएन, कहाँ कहाँ लग्यो कहाँ कहाँ, यो टिचिङ कान्ति सबै घुमायो अनि निको भएन। अनि यहाँ एकजना दाइले काठमाडौँ बाबा बाटोमा लानु अनि तपाईँको छोरी ठिक हुन्छ भनेर उहाँ दाइले भन्नुभयो। अनि यहाँ लिएर आउँदा मेरो छोरी ठिक भयो, मलाई विश्वास छ।
जय शिव शम्भु सेवा समाजमा बिरामी भएर आउने भक्तजनलाई सन्चो बनाएर पठाउने स्वामी राम बाबा महाराजले बताए। विगत लामो समयदेखि आफूहरूले सेवा दिन सक्ने भक्तजनहरूलाई सेवा दिँदै आएको र हस्पिटल जानुपर्ने बिरामीलाई हस्पिटल पनि पठाउने गरेको बाबा बताउँछन्। त्यसो त दैनिक सयौंको संख्यामा रामबाबाकोमा भक्तजनहरू समेत जाने गरेका छन्। आनन्द विभूषित सनातन हिन्दू धर्म शिरोमणि श्री स्वामी राम बाबा महाराज।
श्री महाराजको, गुरु गोरखनाथ भगवानको, नागराजा नागरानीको, 33 कोटी देव देवताको, ब्रह्मा विष्णु महेश्वर भगवानको, बाबा बकेश्वरी महादेवको, माता मनोकामनाको, श्री पशुपतिनाथ भगवानको, विश्वकै श्री श्री पशुपतिनाथ भगवानको।
आनन्द विभूषित सनातन हिन्दू धर्म शिरोमणि श्री स्वामी राम बाबा महाराज। मोबाइल नम्बर 9856010114, 9851155982। गुरु गोरक्षनाथ आधारशिला फाउन्डेसन नेपाल। जय शिव शम्भु सेवा समाज। वैदिक शक्तिद्वारा उपचार इलाज गरिन्छ। मनमैजु डिलेटोल 11, काठमाडौँ।